Hello guys and welcome back to my channel. आज चाहिँ हामी एउटा सानो थ्योरीको बारेमा, सानो भन्ने कि ठुलो अब टपिक हो होइन, जस थ्योरीको बारेमा हामी डिस्कसन गर्न जाँदैछौँ है। सो आजको टपिक चाहिँ तपाईँको छ केज्ड सिस्टम है। सो यो चाहिँ कर्डसँग रिलेटेड छ, अझ क्लियर गर्नु पर्दाखेरि होइन। आजको टपिक चाहिँ केज सिस्टम छ। अब केज सिस्टम भने चाहिँ के, तपाईँको बाई the spelling नै के छ त हामीले बुझ्न सक्छौँ, CAGED होइन। सो यो पाँचवटा नोटबाट अथवा पाँचवटा यो फर्म छ, CAGED। अब यसबाट हामीले चाहिँ बनाउने कर्ड्सहरू है, त्यसको बारेमा हामी डिस्कस गर्छौँ। सो त्यसलाई हामी केज सिस्टम भन्छौँ। अब यसलाई अझ म तपाईँहरूलाई सिम्पल भाषामा बुझाउने प्रयास गर्छु है। जस्तै मानौँ, र अर्को कुरा, यो भिडियो चाहिँ मैले आज चाहिँ स्पेसली हाम्रो बिगिनर साथीहरू जो जो स्टार्ट गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अझ स्पेसली बनाउँदैछु है। उहाँहरूलाई चाहिँ मलाई आशा छ उहाँहरूलाई केही न केही यसले हेल्प गर्नेछ है। जस्तै ए मेजर हामीले यहाँबाट बजाउँछौँ, यहाँबाट बजाउँछौँ, अनि यहाँबाट बजाउँछौँ होइन। सो मोस्ट कमन यो सेपहरू भयो है, यो दुइटा अझ स्पेसली अचेल त अझ यो ओपन ए एकदमै चल्छ होइन। हो, यही कुरा हो। जस्तै ए यहाँबाट बज्छ भने यहाँबाट पनि बज्दो रहेछ है। अब यो दुइटा मात्र त छैन, किनभने हामीले त फ्रेटबोर्डभरि छ नि त ए त होइन। जस्तै ए ए ए ए ए, अब यहाँ पनि नजाउँ, धेरै पर नजाउँ, कर्डको लागि नोटलाई त ठिक छ, ए ए होइन। सो यो चार पाँचवटा पोजिसन छ अहिलेलाई हामीले कर्ड गर्नलाई, यो तपाईँको थाहा हुनु पऱ्यो होइन। सो के सिस्टम गरेपछि के हुन्छ, हामीलाई यहाँबाट पनि ए बज्छ भन्ने थाहा हुन्छ, यहाँबाट पनि बज्छ भन्ने थाहा हुन्छ, यहाँबाट पनि ए मेजर बज्छ भन्ने थाहा हुन्छ, यहाँबाट पनि ए मेजर बज्छ भन्ने थाहा हुन्छ होइन, र यहाँबाट पनि ए मेजर बज्छ भन्ने थाहा हुन्छ। सो यो डिफ्रेन्ट पोजिसनबाट हुन त त्यही कर्ड हो, तर किन चाहियो यत्रो पोजिसन भन्ने सोच्नु होला, तर त्यस्तो होइन गाइस। अब गीत तपाईँले कम्पोजिसनमा, तपाईँको कुनै पनि कम्पोजिसन गर्दाखेरि कस्तो माग्छ भन्ने हो कि साउन्ड, त्यो टोन कस्तो माग्छ डिफ्रेन्ट हुन्छ। जस्तै यो ए को टोन र यो ए को टोन फरक छ होइन, यो पनि फरक छ, यो सुन्दाखेरि एउटा एउटा सुनिएला तर फरक छ है। अब रुट सेम हो तैपनि तपाईँको त्यो टोनालिटीमा अलिकति फरक पर्ने हुन्छ होइन। सो त्यही भएर चाहिँ हामीले डिफ्रेन्ट पोजिसनहरू जति धेरै जाने हामीलाई त्यति सजिलो हुन्छ। जस्तै अब कहिलेकाहीँ यहाँबाट बजाउनु पर्ने छु ई मेजर डी मेजर, अब यहाँबाट ई मेजर किन बजाउने त त्यसो भए होइन, यहीँबाट बजाए भइहाल्यो नि। तर सर्टन यस्तो खालको कहिलेकाहीँ चाहिँ के हुन्छ भने कम्पोजिसनमा पनि डिपेन्ड हुन्छ कि तपाईँको कम्पोजले चाहिँ कस्तो खालको भोइसिङ माग्छ होइन। सो त्यसमा पनि फरक पर्छ। त्यही भएर चाहिँ हामीले यो केस सिस्टम जान्न जरुरी छ गाइस है। यसको इम्पोर्टेन्स भनेको वान अफ the importance यही हो। र अर्को कुरा तपाईँको फिङ्गरिङ पनि एकदम राम्रो हुन्छ लेफ्ट ह्यान्ड है। डिफ्रेन्ट तपाईँले नोटहरू थाहा पाउने त यसको मेन भइहाल्यो, त्यस साथसाथ फिङ्गरिङ पनि तपाईँको राम्रो हुन्छ होइन। मैले भन्दै थिएँ ए मेजर यहाँ बज्छ, अब हामीले डिफ्रेन्ट पोजिसनबाट बजाउनु पऱ्यो नि त होइन। सो त्यसको लागि चाहिँ के सिस्टम इम्पोर्टेन्ट छ। अब जस्तै हामीले फर एन इक्जाम्पल यो कर्ड बजाउँछौँ, यो बी हो नि त, सबैलाई थाहा छ है। तर अब यो के सेपमा हो त, कुन कर्ड कुनको सेपमा हो? सिम्पल ए को सेपमा हो होइन। ए ए सेपबाटै थाहा हुन्छ, खालि के गरौँ इन्डेक्सले हामीले यहाँ फ्रेटमा हाल्यौँ होइन। सो यो चाहिँ बी हो तर ए मेजरको सेपमा है। सो यसरी केस सिस्टम चाहिँ मुभ हुन्छ गाइज है त। अब सुरु गरौँ सीबाट, आजको लेसनलाई चाहिँ सीबाटै सुरु गरौँ। हामीले नर्मली होल्ड गर्ने सीको फिङ्गरिङ पोजिसन भनेको यो हो, 3 2 1 हो, 5 4 2 3, थर्ड ओपन भयो, फर्स्ट ओपन भयो होइन। सो 3 2 1 हामी फिङ्गरिङलाई आज स्पेसिफिक फोकस गर्छौँ, 3 2 1। अब हामीले के सिस्टम अन्तर्गत जाने हो भने जस्तै अब यही पोजिसनमा हामीलाई सीको पोजिसनमा ई मेजर बजाउनु पर्यो अरे, यो त ई हो, यो सी मेजरको पोजिसन हो गाइस। अब यसलाई कसरी गर्ने त होइन, यो गरेर त हुँदैन, यस्तो साउन्ड आउँछ, यो त डिसोनेन्स पुरै कामै छैन है, बिग्रियो। सो अब यो सी भयो, अब यसलाई कसरी गर्ने त हामीले ईको पोजिसनमा? अब हेर्न सक्नुहुन्छ तपाईँले होइन, अम्ला हामीले के गर्नु पर्यो त, जस्ट फिङ्गरिङलाई we just need to change our fingers होइन, रिप्लेस the fingers.
सो हामीले यो 3, 2 र 1 यो तिनवटा फिङ्गर युज गरिरहेको छौँ भने अब हामीले यसलाई रिप्लेस गर्ने फोर्थ फिङ्गरले, थर्ड फिङ्गरलाई फोर्थ फिङ्गरले रिप्लेस गर्ने, सेकेन्ड फिङ्गरलाई थर्ड फिङ्गरले रिप्लेस गर्ने र फर्स्ट फिङ्गरलाई सेकेन्ड फिङ्गरले रिप्लेस गर्ने। अनि अर्को कुरा गाइज, यो सी भइहाल्यो, सजिलो छ है, सी भयो। अब यसलाई जस्तै यो सेपमा लानलाई हामीले जहिले पनि के एज्युम गर्ने भने है, म फेरि पनि भन्छु हाम्रो बिगिनर साथीहरूको लागि चाहिँ यो सायद फ्रुटफुल हुनसक्छ है, अलि ध्यान पनि दिनु होला। जस्तै सी मेजर, यो सेपमा सी मेजर बजिहाल्यो। अब यो जुन हामीले सेतो यो छ नि अथवा यो बाहिर एउटा इमेजिनरी फ्रेटबोर्ड छ भनेर याद गर्नुहोस्, त्यही भएर यसलाई चाहिँ बार गरिरहने यसरी इन्डेक्सले होइन, सी मेजर भयो। अब हामीले हाफ यता सार्यो भने के हुने भयो त, सी पछि के आउँछ, सी सार्प मेजर भयो होइन। यो इन्डेक्स फिङ्गरले हामीले यता फर्स्ट फ्रेटमा बार गऱ्यौँ, सी मेजर। खालि के गर्यौँ हामीले, we just replace the fingers है, यसरी हामीले फिङ्गर रिप्लेस गरेर इन्डेक्सले यहाँ बार गरेको सी सार्प मेजर भयो भनेको डी फ्ल्याट मेजर। अब हाफ स्टेप्स फेरि सार्यौँ डी मेजर जुन ई। ल हेर्नुहोस् है त, अब सजिलो हुँदैछ नि त होइन। अब म यसको पनि एक्जाम्पल दिन्छु गाइज, किन यो चाहिन्छ हामीलाई होइन। डी यहीँबाट बजायो भने त्यो होइन, म एक्जाम्पल दिन्छु डी मेजर। अब हाफ स्टेप सारेर डी सार्प मेजर अथवा ई फ्ल्याट मेजर, फाइनली ईमा आयौँ। अघि ईको कुरा गरेको थियौँ, ईमा आयौँ होइन। सो अब यो ई मेजरलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ सीको सेपमा ई मेजर बजाएको भन्छौँ। सो हाम्रो फर्स्ट के सिस्टमको सीको सेप हामीले हेऱ्यौँ होइन त, C, C sharp, D, D sharp, E, F, F sharp, G, G sharp र ए। ए अघि हामीले उदाहरणको लागि ए को लिएको थियौँ। सो यो 12 फ्रेटको फिफ्थ स्ट्रिङ यसरी लिएपछि चाहिँ यो सीको सेपमा लिएपछि चाहिँ ए मेजर बज्दो रहेछ। अब हामीलाई थाहा भयो नि त होइन। हेर्नुहोस् टोन कति फरक छ, हामीलाई यहाँबाट पनि चाहिन्छ कहिलेकाहीँ, किनभने अलिकति हाई पिचमा जान्छ होइन। सो डिपेन्ड्स अपन यो कम्पोजिसन गाइज, यो चाहिँ है तपाईँले कसरी कम्पोज गर्न चाहनुहुन्छ र त्यसले कम्पोजिसनले तपाईँको कम्पोजिसनले कस्तो खालको टोनालिटी खोजिरहेछ होइन, कर्ड वाइज, त्यसमा पनि भर पर्छ। सो हामीले सीको हेऱ्यौँ गाइज, के सिस्टम सीको हेऱ्यौँ। अब त्यसपछि ए छ, सिए। अब ए त हामीले अहिले पनि मैले एक्जाम्पल दिइसकेँ बीको होइन। So it's very easy, A major भयो। अब हामीले जस्तै यो ए को सेपमा बजाउँछ नि, यो सबै ए को सेपमा हो, बी बजाउने ए को सेपमा होइन। सो ए बी फ्ल्याट अथवा ए सार्प, यो ए कै सेपमा हो, बी ए को सेपमा, सी ए को सेपमा, सी सार्प, डी। सो हामीले यसरी बजाउँछ नि गाइज, तपाईँले याद गर्नुभयो होला, अब थाहा पाउनुहुन्छ। जति पनि यो दुईवटा औँलाले थिचेर बजाउने कर्डहरू सबै तपाईँको के को सेपमा हो त, ए को सेपमा हो है। अब तपाईँले याद गर्नुहुन्छ होला सायद नि। खालि के गरौँ हामीले यो औँलालाई चाहिँ खालि के गरौँ, एउटा दुईवटा मात्रै फिङ्गर युज गरेको छौँ होइन। यो अलिकति किनभने जति जति फ्रेट यता यता आयो तपाईँको साँगुरिँदै जान्छ, सो औँला अलिकति गाह्रो हुन्छ होइन एडजस्ट गर्न। त्यही भएर चाहिँ गाइज है, एक्सक्युज मी सरी, फोन आयो बिचमा है। सो हामीले चाहिँ त्यसरी गरिरहेछौँ होइन। Give me one second guys. अब तपाईँको okay back to the lesson होइन। जस्तै मैले भनिहालेँ जति यता यता आयो हाम्रो साँगुरिँदै जाने भएकोले हामीले यसरी युज गरेको है, सजिलोको लागि, जस्ट फर the comfort होइन। सो यो चाहिँ ए को सेप भयो गाइज है। सो सी भयो, ए भयो। आज चाहिँ यहाँले बुझ्नुभयो होला, म एकदम छोटकरीमा समराइज गरेर भन्दैछु है। म यहाँहरूलाई उदाहरण पनि दिन्छु लास्टमा है यो। र अर्को कुरा प्लिज गाइज, एउटा रिक्वेस्ट, तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु होला है, किनभने लेसन भिडियोहरूमा के हुन्छ भने you don't want to miss anything होइन। त्यही भएर चाहिँ तपाईँले चाहिँ अन्तिमसम्म हेर्नु होला है, ताकि केही पनि त्यस्तो इम्पोर्टेन्ट चिजहरू नछुटोस् होइन। सो यो ए भयो, सार्दै जाने C, C sharp, D, D sharp, E, F, यसरी मुभ हुँदै जान्छ होइन। सो यसलाई चाहिँ ए को सेपमा भन्छ है। अब हाम्रो थर्ड भनेको तपाईँको सी भयो, ए भयो, अब थर्ड भनेको जी है। अब जी कस्तो हुन्छ त, नर्मली हामीले यसरी बनाउँछ गाइस जी होइन, सबैको बानी यसरी नै हुन्छ।
Mama take this badge for me. So अब किन चाहिँ अब यहाँ मैले चाहिँ कसरी बजाउँछु, अर्को पनि यसको बजाउने तरिका चाहिँ यो हो। जस्तै योमा चाहिँ के छ, हाम्रो सेकेन्ड स्ट्रिङमा पनि हामीले थर्ड फ्रेटमा यो युज गरिरहेछौँ। अब यो युज गऱ्यो भने बज्न चाहिँ त्यही बज्छ गाइज होइन, यो औँलालाई ओपन छोड्यो भने। तर अब यसलाई हामीले के गर्ने, सिम्पली अघि जस्तै औँला रिप्लेस गर्ने। यसको ठाउँमा हामीले थर्ड फिङ्गर युज गर्ने, third fret six string, second fret fifth स्ट्रिङमा यो औँला हाल्ने र फर्स्ट स्ट्रिङको थर्ड फ्रेटमा कान्छी औँला युज गर्ने। यो चाहिँ गाइज कस्तो भने यो जुन सेप छ जीको, यो चाहिँ मैले प्रायः धेरैले धेरैको देखेको छु स्टुडेन्टहरूमा होइन, मेरो स्टुडेन्टहरूमा पनि धेरै मैले याद गरेको छु। यो सेप अलिकति गाह्रो लाग्दो रहेछ जसले यसरी बजाउनुहुन्छ होइन, किनभने के हुन्छ भने कान्छी औँला यो र यो थर्ड फिङ्गर र कान्छी औँला एउटै फ्रेटमा भएको भएर, फर्स्ट र सिक्समा भएर हामीले कान्छी औँला यहाँ तानेपछि अटोमेटिकली यो फोर्थ फिङ्गरले अरू फिङ्गरलाई तान्दो रहेछ। सो यो चाहिँ बिगिनर लेसन हो गाइज है, बिगिनरहरू साथीहरूको लागि एकदमै तपाईँहरूले पनि याद गर्नु होला है बजाएर। सो यो त जसले प्रायः बजाउने। अब के सिस्टममा चाहिँ हामीले यो युज गर्छौँ, किनभने यसको सेपमा हामी जान्छौँ होइन। यो भयो जी मेजर, मैले अहिले पनि भनिहालेँ, इमेजिनरी फ्रेट अज्युम गर्ने, त्यसपछि अथवा यो अब सर्दै गएपछि तपाईँले यो गर्नुभए पनि हुन्छ। यसरी G sharp major A flat, इन्डेक्सलाई चाहिँ बार गर्ने, त्यसपछि A major, B flat major, B major. अब यो यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ गाइज, फर्स्ट स्ट्रिङलाई चाहिँ नबजाउने, जी भयो, सेकेन्ड स्ट्रिङसम्म मात्रै A, B flat, B, C, C sharp, D, D sharp र फाइनली ई। सो अब यो हामीले जस्तै अब कति गानाहरूमा देख्न सक्छौँ। सो यो देख्यो भने चाहिँ तपाईँले सिम्पली के बुझ्नु पऱ्यो भने ए यो चाहिँ जीको सेपमा रहेछ है होइन, जीको सेपमा चाहिँ हामीले ए मेजर बजाएको रहेछ है भनेर हामीले बुझ्नु पऱ्यो। चाहिन्छ हामीलाई यो कर्ड पनि चाहिन्छ, यो पोजिसन पनि चाहिन्छ। अब कन्ट्री गर्दाखेरि, कन्ट्री सङहरू नर्मली कन्ट्री उसहरू गर्दाखेरि वेस्टर्नमा होइन युज हुन्छ यो। तपाईँलाई थाहै हुँदैन कि कतिखेर सरी कतिखेर कुन चाहिँ सेप तपाईँलाई काम लाग्छ होइन। सो तपाईँको मुडमा हुन्छ, त्यही भएर तर सेप जानिरहनु चाहिँ आवश्यक छ होइन। सो मैले भनिहालेँ, जस्तै यो भयो भने यो ए मेजर हो, कुनको सेपमा, जीको सेपमा ए मेजर हो, यो बुझ्नु पऱ्यो गाइज है। सरी गाइज, अब हाम्रो फोर्थ सेप भनेको ई भयो होइन, एकदमै कमन सेपहरू यो यिनीहरू है। जीको भन्दा पनि तपाईँको ई, ए र सीको चाहिँ एकदमै युज हुन्छ। अब ईको सेप यो भयो, ई बजाउँछ हामीले यसरी होइन, सेकेन्ड, थर्ड र फर्स्ट फिङ्गर युज गर्छौँ यसरी। अब अघि जस्तै थ्योरी गाइज है, सरी, के गर्ने, रिप्लेस the fingers, second फिङ्गरलाई replace गर्ने थर्ड फिङ्गरले, थर्ड फिङ्गरलाई रिप्लेस गर्ने फोर्थ फिङ्गरले र फर्स्ट फिङ्गरलाई रिप्लेस गर्ने सेकेन्ड फिङ्गरले यसरी। र यहाँ एउटा इमेजिनेरी फ्रेट मान्ने ई मेजर। अब त तपाईँले हिन्ट पनि पाउनुभयो होला गाइज होइन। सो यसरी बजाउनु साथ के भयो त, अब नेक्स्ट हाफ यता सारेपछि के हुने भयो त, F major obviously. Sorry guys, के भएको आज, जस्तै यो सेप देख्न छ तपाईँले थाहा पाउनुभयो। अब नेक्स्ट के बज्छ त, half step, it's F major होइन अभियसली। अब half step F sharp major, G major, यो त हाम्रो एकदमै कमन सेप भयो होइन, चाहे यो होस् अथवा ल हेर्नुहोस् युजहरू हेर्नुहोस् है, सेपको युजहरू होइन। अब यो ईलाई यहाँ किन नगरिएको त, यो बीलाई तालको पानीमा यहाँबाट किन नगरे, किनभने गीतले यहाँबाट माग्छ। सो यो सेपको कुराहरू होइन। अब ईको सेप एफ, यो सेपबाटै बुझिसक्नु होला, एफ एफ जान्छ। अब जी ए, अघि हामीले सुरुमा कुरा गरेको ए को मोस्ट कमन सेप ई। अब यति मात्रै नभइकन जेमा पनि जस्तो ओपन ए बजाउन पनि काम लाग्यो। सेप के छ त ई, हेर्नुहोस्, इन्डेक्सलाई हामीले बार गरिरहेको छौँ अघि जस्तै। सो सेप त आखिर ईकै हो नि त, ई खालि के हुन्छ इन्डेक्स युज हुन्छ होइन। सो यो भयो गाइस ईको सेप है, मैले एकदम समराइज गरेर भन्दैछु होइन। अनि अब फाइनल भयो हाम्रो डी बाँकी रह्यो गाइस होइन। सो अब डीको पनि हेरिहालौँ, जस्तै डी यो भइहाल्यो, सबैलाई थाहा छ डी होइन। अब यसको सेप कस्तो हुन्छ हेर्नुहोस्। अब डीको सेप जुन हाम्रो मुभेबल सेप छ, मुभ हुनलाई चाहिँ हामीले अब यो डी ओपन डीबाट बजाउनु पऱ्यो सुरुमा। यो के भयो त सी सार्प भयो होइन। डी यो भयो भने यसको हाफ स्टेप अपवर्ड गएपछि त सी सार्प भयो। तर अब मैले यो ओपन लिएँ भने त यो त सी सार्प भएन नि त, ओपन डी लिन पाएन सी सार्पमा। सो मैले सी सार्पमा के लिनु पऱ्यो, यहाँ एफ लिएको छु। सो त्यही भएर यो यसरी यो सेप लिनु पऱ्यो डी मेजर। यो डीको सेपमा यो लियो भने अब बल्ल यो डी आयो होइन, डी। अब ई डी सार्प भयो। अब डी सार्पमा मैले फेरि डी यो ओपन लिन पाएन नि त होइन, किनभने डी सार्प छ कर्ड। सो मैले के गर्नु पऱ्यो, फोर्थ फिङ्गर। अब यहाँ चाहिँ जस्तै हामीले चोर यो इन्डेक्सलाई यसरी बार गरे जस्तै यहाँ चाहिँ हाम्रो फोर्थ फिङ्गरको युज आउँछ। यसरी हरेक जस्तै डीको सेपको ठ्याक्कै यतापट्टिको कर्ड नोटमा चाहिँ फ्रेटमा चाहिँ यसरी फोर्थ स्ट्रिङमा फोर्थ फिङ्गर युज गरेपछि डी सार्प ई, हेर्नुहोस् यो ई भयो। अब यो तिनवटा मात्र बजाए पनि हुन्छ तर राम्रो सुनिँदैन, ई होइन। अब एफ, एफ यो भयो। अब त्यसको सँगै एफ सार्प जी। अब यो जी किन चाहियो त गाइज है, यो जी अब हेर्नुहोस् सिम्पल, म एकदमै सिम्पल इजी एक्जाम्पल दिन्छु। उठ्दैनौँ कहिले हामी कसैसँग पनि, सानो यो देश भए पनि रगत बगाइदिन्छौँ हामी, यो हाम्रो नेपाल। सो यस्तो यस्तो गानाहरूको लागि चाहिन्छ गाइज होइन। अब यसले काउन्टरको रूपमा नि काम गर्छ। अनि यहाँबाट पनि छ जस्तै ए यहाँबाट पनि तपाईँको जी बजाइरहेको छु मैले होइन यी। सो यो सेपहरू एकदम काम लाग्छ गाइज यो गानामा। सो यसको लागि चाहिँ यो हामीले के सिस्टम जान्न एकदम जरुरी छ। G, G sharp, A, G sharp, B flat, B होइन। सो यही हो गाइज। अब जस्तै मैले एक्जाम्पल दिन्छु भनेको थिएँ है, तपाईँको धेरै गानाहरू छ। अब जस्तै यो भयो, ए मेरो आँखामा हर दिन बादल छाइरह्यो, बिन्ती छ, D major in C shape, कसैले E major in C shape. So धेरै इक्जाम्पलहरू छ गाइज यस्तो होइन, तपाईँले बिस्तारै अब याद गर्दै जानुहुनेछ है यो बी कतिखेर आउँछ। अनि मैले अघि भने जस्तै तपाईँको किन युज गर्ने, यो जी किन चाहिन्छ, अब तपाईँहरूले चाहिँ यसरी नै तपाईँले खोज्दै जानुभयो भने होइन, त्यसै गरी तपाईँले खोज्नुहोस् गाइज। अब सेप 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 होइन। सो ओके गाइस, यही थियो आजको लागि भिडियो है। कतिको तपाईँहरूलाई हेल्पफुल थियो, कस्तो थियो, प्लिज कमेन्ट गर्नु होला है। र यस्तै खालको लेसनहरू चाहिँ मैले चाहिँ अब फर्दर प्लानिङ अझै लिएर आउने नै छु, डेफिनेटली लिएर आउनु छु होइन। आज चाहिँ मैले खालि सिम्पल एकदम समराइज तरिकाले चाहिँ स्पेसली बिगिनर साथीहरूलाई टार्गेट गरेर चाहिँ यो भिडियो बनाएको हो होइन। Not just beginner, यो हामीलाई जहिले डेली प्र्याक्टिस गर्ने मान्छेहरूलाई सधैँ पनि काम लाग्छ यो होइन सेपहरू, किनभने यसमा अब अहिले त हामीले कर्ड्सको कुराहरू पछि स्केलहरूको कुरा आउँछ। सोलोइङ गर्नलाई यो टेक्निकहरू, यो सिस्टम एकदमै काम लाग्छ होइन। प्याटर्नहरू जस्तै डी मेजर होइन, अब सेपको कुरा हो गाइज होइन। अब तपाईँले कहाँबाट लिने भन्ने मात्रै हो है। सो फ्रेटबोर्डभरि हामीले चाहिँ सजिलो हुने भयो भने चाहिँ यो के सिस्टम जान्न जरुरी छ। ओके गाइज, यति नै थियो। फेरि पनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। र अर्को कुरा, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe. मैले यस्तो भिडियोहरू चाहिँ अब खासै गरेको छैन, ल्याएको छैन होइन। अब चाहिँ मैले ल्याउने छु पक्कै पनि है। डेली वाइज केही न केही एउटा म तपाईँहरूलाई काम लाग्ने, हामी सबैलाई काम लाग्ने थ्योरी लेसनहरू पनि ल्याउने नै छु। सो यति भन्दा गाइज आजको लागि बिदा हुन चाहन्छु र फेरि पनि नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु। त्यतिन्जेलको लागि stay tune to my channel and thank you for watching guys.